नानी, लेखापालको लागि त राम्रो कम्प्युटर सिकेको मान्छे चाहिन्छ, तिमीलाई आउँछ त?
त्यो जागिर मलाई कहाँ हो त नि नेताज्यू?
अनि कसको लागि हो त त्यो जागिर?
त्यो त ऊ डिग्री कान्छाको लागि हो।
यो डिग्री कान्छाको एजुकेसनको अगाडि जाबो लेखापालको जागिर काम छैन। यो त सिडिओ बन्नुपर्ने मान्छे हो।
सिडिओ बन्न त हुन्थ्यो नि नेताज्यू, तर के गर्नु, खर्चै बढी।
आज पनि पिटाइ खाएर आउने होला नि घर।
कि मारिन्छ कि मरिन्छ, कुटे चाहिँ खाएर आइँदैन।
हेरौँला हेरौँला, तिमी र त्यो माथिल्लो घरको कुकुर एउटै हो। कुकुरले भुक्छ तर टोक्दैन। तिमी पनि त्यस्तै हो, मुखले बोल्छौ तर व्यवहारले उतार्दैनौ।
त्यसो भए आजदेखि तेरो र मेरो बाटो फरक।
फरक भए फरक, सँगै हिँड्नलाई त खर्चै बढी।
फुक्क।
के गरौँ, के गर्ने कुरो हुँदैछ है केटा हो?
बेरोजगार भएर फ्रस्ट्रेट भएको बेलामा को हो फेरि केटाहरू भन्ने?
तिमीहरूलाई भनेको नालायकहरू।
कसलाई नलाग्यो भने?
तिमीहरूलाई भनेको। खेले सिङ्गल सिङ्गल ल आइज, जेठाहरू सक्छस् ल आइज।
ओइ केटा, के हेरेको? ठोक तेरो बाजेलाई।
एससी परीक्षा आउन लाग्यो रे, त्यही भएर ट्युसन पढ्नलाई सदरमुकाम गएको छे।
अब यत्रो डिग्री होल्डर मान्छे यही गाउँमा भएपछि अनि त्यसलाई चाहिँ सदरमुकाम किन जानु पर्यो ट्युसन पढ्न? एकाकी अनि कहिले फर्किन्छ त्यो?
राम्री मान्छेलाई खुट्टाले धोका दिएको हो भने आऊ बुइ गरेर लान्छु।
आफ्नो त नामै पातली, ज्यान हेर्दै थाहा हुन्छ हो। हजुरले बोक्न सक्नुहुन्न होला।
लाउरे!
लाउरे नि तिमी?
पहिला हात छोड अनि कुरा गर्छु।
लाउरे नि राइफल समाउने हातले हात पो समाएछ, यो बानी कहिल्यै नजाने भयो।
होइन, यो मान्छे यति बेलासम्म घर आउँदैन, कहाँ चाहिँ गयो? कि आज पनि झगडा गरेर कुटे खाएर बसिरहेछ?